हाम्रो घाँटी बनाउने यसलाई के चोलो चोली आ चोलो चोली।
Hi everyone, welcome back to my YouTube channel. तपाईहरु सबैलाई मेरो आजको भ्लगमा स्वागत छ। म चाहिँ बिहान बिहानै आइसकेको छु यहाँ आमा स्मृति ओशो चेतना ध्यान केन्द्रमा ध्यानको लागि। बिहानको 6 बजिसकेको छ। बिहान 6 बजेदेखि सुरु हुन्छ यहाँ चाहिँ ध्यान। म चाहिँ आएको छु। यहाँ भगवान ओशोको मूर्ति छ बाहिरै है, गेटैमा। अनि म चाहिँ अब भित्र जाँदैछु। यो चाहिँ हाम्रो आमा स्मृति ओशो चेतना ध्यान केन्द्रको हो। सबजना ध्यान गर्दै हुनुहुन्छ। म चाहिँ ढिला भएँ, थोरै ढिला भएँ। यहाँनिर प्रार्थना हुँदैछ, पहिला ध्यानभन्दा पहिला प्रार्थना हुँदैछ। एन्ड सुरुस्त म जाँदैछु मेरो आसनतिर।
गाइज, म चाहिँ घर आइसकेँ होइन।
आजको दिनको सुरुवात मेरो ध्यानबाट भयो, डाइनामिक मेडिटेसनबाट होइन। म छिटो छिटो गरेर डाइनामिक मेडिटेसनको लागि ओशो चेतना ध्यान केन्द्रमा गएको थिएँ होइन, तर ढिला भयो भाइ, कस्तो बेर भइदिन्छ क्या, 2 घन्टा टाइम निकाल्न बिहानमा कस नि, यस्तो समय छैन नि त होइन, काम धेरै हुन्छ नि, त्यही भएर। अनि सो मैले चाहिँ मेडिटेसन गरेर आइसकेँ, तर छोडेँ कि बिचमा होइन, छोड्नु भन्दा नि लास्ट लास्ट आवरतिर 10 मिनट अगाडि निस्केँ म, सकेको थिइनँ। अनि मलाई फेरि अब काम यहाँ कति धेरै थिएन। म चाहिँ यहाँ छतमा छु गाइस होइन, म छतमा छु, कपडा सुकाउन आएको, राति धोएको कपडा पनि। घाम लागेछ यार बुटोलमा भन्दा पनि अब जाडो गइसक्यो, घाम लाग्न सुरु भइसक्यो होइन। छन त माघ नै छ, तर पनि घाम लाग्न सुरु भइसक्यो नि त, जाडो गइसक्यो क्या, अब छैन जाडो साडो। अन्त गाइस हाम्रो साग यस्तो राम्रो भएछ। यो गोबीहरू किन यति ठुलो ठुलो हुन्छ होला, भित्र फुल त सानो हुन्छ त यत्रै, अनि यो गोबी चाहिँ किन यत्रो पातेर ठुलो, यो किन यत्रो भएको तिमी, किन यति ठुलो तिमी, हँ सर्लक सर्लक टमेटो। यो च्याउलाई के भयो? हे च्याउ कुहिएको रहेछ नि, यहाँ ल्याएर हालिदिनु भएको रहेछ, तर मल हुन्छ यहाँ, कम्पोस्ट मल होइन। सो गाइज म चाहिँ कपडा सुकाउन आएको थिएँ होइन, अब कपडा सुकाउँछु एन्ड म पनि अब ब्रेकफास्ट गरेर अफिस निस्किनुपर्छ। अफिस गएपछि पनि आउँछु म फेरि ब्याक फर्स्टमा है।
सो गाइज म चाहिँ अफिस आइसकेँ होइन। अब चाहिँ म मेरो 10 to 5 अफिसमै हुन्छु, त्यसपछि साँझ घर होइन। यही हो सेड्युल सधैँको एउटै छ होइन। तर मेरो आजको दिनको सुरुवात चाहिँ मैले डाइनामिक मेडिटेसनबाट गरेँ है। अनि एकदमै राम्रो, एकदमै राम्रो। मलाई बेसरी मलाई एकदम मनपर्ने भनेको त कुण्डलिनी मेडिटेसन हो होइन। एकदम कुण्डलिनी मेडिटेसनमा इन्ट्रेस्ट, मतलब एकदम जति गरे पनि म गरिरहँ गरिरहँ हुन्छ क्या कुण्डलिनी मेडिटेसन चाहिँ। भने डाइनामिक मेडिटेसनले आज थकाएको छ, किन भन्दा धेरै महिनापछि फेरि गऱ्यौँ नि त हामीले त नै मैले होइन। सो त्यही भएर थकाइ पनि लागेछ हुन्छ नि। यति बेलामा सुत्यो भनेदेखि मस्त आनन्दको निन्द्रा, योग निद्रामा जान्छु होला कि, त्यस्तो त्यस्तो रिल्याक्स भएको छ कि शरीर मेरो है। अनि के अरे dynamic meditation is the powerful meditation, एकदम किङ अफ the meditation होइन। अनि ध्यान मध्येमा पनि सक्रिय ध्यान भनेको एकदमै राम्रो ध्यान होइन। अनि एक हप्तासम्म गऱ्यो भने त पुरै हाम्रो भित्र त्यो अलिअलि उसहरू छ भने पनि त्यो पुरा निको भइसक्छ क्या। त्यस्तो हुन्छ नि त्यो के भन्छ डिप्रेसन सिप्रेसन, यो मनोरोगहरू भन्ने हुन्छ नि, हो यो मनोरोगहरूको लागि त झन् ध्यान भनेको रामबाण औषधि भन्छ नि, त्यस्तै हुन्छ नि होइन। सो त्यही भएर इफ अब हजुरहरू कसैलाई पनि अब जोडिन मन छ भने त्यहाँ जोडिन सक्नुहुन्छ। त्यो चाहिँ त्यहाँ चाहिँ कुनै शुल्क लाग्दैन, त्यो सेवा हो, त्यहाँनिर शुल्क लाग्दैन। ध्यानको लागि जोडिन सक्नुहुन्छ, जान सक्नुहुन्छ। म जस्तै म पनि जान्छु समय अनुसार, समय मिलाएर होइन। नै भने त समय त कति बेलै पनि हामीलाई फुर्सद भन्ने हुँदैन, फुर्सदै हुँदैन कि हामीलाई। झन् यो हुन्छ नि मान्छे, यो काम गर्ने मान्छेहरूलाई त फुर्सद नै हुँदैन होइन। सो फुर्सद मिलाएर कसरी हुन्छ हामीले हाम्रो लागि समय निकाल्ने हो, जस्ट त्यति नै। तर उता गइराखेको हुन्छ, कता कता के के छुटिराखेको हुन्छ होइन। तर त्यो छुट्दा पनि हामीलाई कुनै असर नपरोस् कि, त्यसले हामीलाई दबाब पनि नदियोस् अनि टेन्सन पनि नदियोस् र त्यसलाई ब्याकअप मजाले गर्न सकियोस्, त्यति भए पुग्छ मलाई होइन। नै भने समय त सबैको व्यस्त नै छ, तर पनि आफ्नो लागि पनि समय निकाल्नुपर्छ भन्ने धारणा सोच भएको मान्छे म होइन। एकदम आफ्नो लागि के आफ्नो सुरक्षा गर्ने आफैले हो, आफूले मलाई माया गर्ने मैले हो कि मैले मलाई माया गरिनँ भने, मैले माया नगरेर, मैले मलाई माया नगरेर कसलाई माया गर्ने त होइन। मैले मेरो ख्याल नगरेर कसले गर्ने त? दुख्ने मलाई हो, अप्ठ्यारो हुने मलाई हो, असजिलो हुने मलाई हो। मलाई दुखेको हुन्छ, मलाई केही परेको हुन्छ भने अरूलाई सार्न मिल्दैन। जे पर्यो आफैलाई पर्यो भने, पर्ने मलाई हो भने गर्ने पनि मैले हो नि त, त्यही होइन। सो पर्ने मलाई हो भने गर्ने पनि मैले हो कि है। सो हुन्छ, अहिले चाहिँ म अब बिजी भएँ।
छैन गाइस, छैन यहाँ टाढो छैन। कति बेला घर जाऊँ भाइ, मलाई त कति बेला घर जाऊँ भन्छ। आज 5 पनि कति नबजेको र पानी फेरि म आनन्दले खान्छु क्या, आनन्दले खानुपर्छ क्या पानी। कति मिठो पानी, कति मिठो। प्रकृतिले दिएको उपहार त सबै प्यारो, मिठो, स्वादिलो, आनन्दित हुन्छ क्या। लाइक हावा होइन, पानी। रम्बा देवी सुनचाँदी पसल। गाइस हामी चाहिँ होइन, म चाहिँ आज रिक्सामा जाँदैछु, गाडी छुट्यो त्यही भएर। कुच्नु कुच्चो यहाँ खुट्टामा, एउटा खुट्टामा पालिस लगाएछु, एउटामा बिर्सेछु। के भएको हे भगवान्, हे भगवान्, यस्तो छ मेरो हालत। तपाईँले गाडी चलाउनुहोस् कि हामीलाई नहेर्नु, तपाईँले गाडी चलाउनुहोस्। अहिले दुई चारजना मान्छे त भेटिन्छ न चाहिँ। आज बुधबार हो नि त, मान्छे भेटिहाल्छ नि। कस्तो बिजी छ नि रोड फेरि यहाँ त। सुनको भाउ पनि बढेर 3 लाख पुगिसक्यो। अब नसोच्नु। मेरो बिहा गर्दाखेरि आन्टी 60,000 थियो। हजुरको बिहा गर्दा कति थियो? मेरो बिहा हुँदा त 60,000 थियो भाइ। कहिले बिहा गरेँ होला मैले अनि?
होइन, अस्ति भर्खरबाट बढेको।
सोही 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 सिधै सगरमाथा पुगिसक्यो। के सब्जी मन्डी, बुटवलको सब्जी मन्डी गाइस। ओ ल घट्यो, फेरि फेरि घट्यो हाम्रो मूल्य।
30मा धर है, 30मा, 30मा धर अब।
हाम्रो मूल्य 30मा झऱ्यो। अघि चढ्ने बेला 50 भन्नु थियो, एकजना मात्रै भनेर दुईजना भएर 40 भन्नुभयो। ए फेरि थपिनु भयो, फेरि 35 भयो। अब फेरि उहाँ त
अब 30।
6-7 जना हुनुभयो भने त फेरिमा एकजनालाई। हजुर। Hello guys,
म चाहिँ स्कुलबाट आएको अनि मेरो भोलि चाहिँ कल्चर डान्स कम्पिटिसन छ, मेरो आइडल पनि छ, त्यसैले मेरो ड्रेस चाहिँ यहाँ रहेको छ। मैले भर्खरै प्र्याक्टिस गरेर आएको। That's why I'm so tired. This is my ड्रेसहरूमा पुरै
guys, this is my dress होइन। गाइस, मेरो छोरी चाहिँ स्कुलबाट बल्ल आइन् होइन, आउनु त 4 बजी आइथिन्, तर यिनको भोलि प्रोग्राम छ, त्यही भएर यिनले चाहिँ कल्चरल ड्रेसहरू खै के हो यो मारुनीको ड्रेसहरू, मारुनी होइन, ड्रेस लिएर आइछिन् होइन। होइन यिनले यहाँ के के ल्याइन् ल,
फर्स्टमा चाहिँ फ्लावर छ, हामीले चाहिँ यहाँ लाउने हो, यसलाई चाहिँ राम this is. अनि चाहिँ हाम्रो रहेको छ यो घाँटीमा लाउने, यसलाई के भन्छ?
मलाई थाहा छैन, मलाई के भन्छ के भन्छ के भन्दैन, मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन।
यो छ हाम्रो। अनि त्यसपछि यो घाँटीमा लाउने गुरुङहरूले यो चाहिँ रहेको छ हाम्रो, यसरी लाउने। अनि चाहिँ हाम्रो शिरबन्दी रहेको छ। वेट, ओके, म सुल्झाएर देखाउँछु ल। यी यस्तोवाला हो यो। यस्तोवाला हो, अन्त त्यो वाला मैले त्यही हो, यस्तोवाला चाहिँ रहेको छ। म चाहिँ भोलि रेडी हुने। यो चाहिँ अल्झ्यो।
म बनाइदिन्छु, रेडी चाहिँ बनाइदिन्छु, तर म जान चाहिँ पाउँदिनँ होला कि मलाई प्रोग्राममा, मलाई यति पिर छ नि।
अनि त्यसपछि चाहिँ हाम्रो रहेको छ कानमा लाउने झुम्का। यसको चाहिँ एउटा निक्लेको छ तर निकै छैन, लाउने हो। अनि त्यसपछि रहेको छ हाम्रो यो नाकमा लाउने बुलाकी।
के छिटो गर, देखाउ के के ल्याइछु यहाँ, छिटो, यहाँ टाइम छैन मसँग, मेरो काम छ, एडिट गर्न छ, कन्टेन्टहरू एडिट गर्न छ के धेरै।
अनि यो हातमा झुन्डाउने, बालमा लाउने, बालमा लाउने बटुकी।
हे प्रभु।
अनि यो हातमा झुन्डाउने दुई हातमा। अनि यो चाहिँ फरिया यस। अनि यो चाहिँ हाम्रो चोली हो, चोलो, चोली, चोलो, चोली।
ओहो, मेरो छोरी त गुन्नी चोली गर्न नपाएको त हो, यो सबै गरेर नि मलाई उस हुने भयो। मेरो छोरीको गुन्नी चोली गर्न नपाए, मेरो छोरीले गुन्नी चोली चाहिँ लाएको लाइगएको नि। अब उपहार त दिँदैन, मैले कति दिन्छु दिन्छु। ओहो, जल पनि म अब खाइरहन्छु।
होइन।
यति हो, 750 रेन्ट यार गाइज। यसलाई न
कति महँगो पर्छ नि त।
यसलाई न यो सबै अर्नामेन्ट्स अनि यो गरेर, यो ड्रेस एन्ड त्यो सबै अर्नामेन्ट्स सबै गरेर अनि यो सबैलाई कति 750 रेन्ट हो कि यसको। तर मलाई फेरि के खुसी छ नि, मेरो छोरी अब लाउँछिन्, नाच्छिन्, नाच्न पनि के गरे दुईटा यिनको दुईटा पर्फर्मेन्स छ नि त, एउटा कल्चर डान्स अनि आइडल पनि छ, अनि त्यसैमा खुसी छ मेरो छोरी, ट्यालेन्ट छिन्। अब मलाई नलाइदेऊ न, ए I don't like के छोडिदेऊ मलाई त यो नलाइदेऊ।
थम्बनेल। थम्बनेल।
म लाउँदिनँ।
अनि
तर तिमीले लाउँछौ, तिमी नाच्यौ, तिमी रमाउँछौ, तिमी गर्छौ क्या, त्यसैमा म खुसी छु मेरो पुपु, म त्यसैमा खुसी छु। तिमीले मेरो सबै इच्छाहरू, मेरा सबै, मेरा सारा जीवन तिमीलाई जस्तो तिमीले प्रगति गर बस, तिम्रो प्रगतिमा म खुसी छु। मैले गर्न नपाए पनि तिमीले गर्नु भनेकै मैले मलाई देख्छु क्या, मैले इनमा न मैले मेरो बचपन देखिरहेको हुन्छु क्या, त्यही भएर म जति भाग्यमानी, म जति खुसी त यो संसारमा को छ होला अर्को दोस्रो व्यक्ति कोही पनि छैन। किन भन्दा मेरो छोरीको रूपमा मैले मलाई भेटाएकी छु, त्यही भएर मैले पुरा गर्न नसकेका कुराहरू मेरो छोरीले पुरा गरिरहेकी छिन्, त्यही भएर मलाई खुसी लाग्छ। मलाई पनि बच्चा बेलामा यस्तै डान्स गर्न मन लाग्थ्यो कि नानी, यति डान्स गर्न मन लाग्थ्यो के कुरा र भरै झलझली आँखामा भन्ने गीत छ नि, त्यो गीतमा डान्स सिकेको थिएँ होइन मैले। काठमाडौँ हामी शिवपुरी स्कुलमा पढ्थ्यौँ, कहानी सुन न। अनि त्यसपछि डान्स सिकेको थिएँ, त्यसमा भाग लिनको लागि अनि दसैँको बेलामा हाम्रो प्रोग्राम पर्थ्यो, मैले सिकेँ पनि, बाबा आउनुभएको थियो होइन, बाबा के आउनुभएको थियो विदेशबाट, अनि मेरो बा के, अनि ऊ के अरे क्यासेट हुन्थ्यो कि त्यति बेला त, क्यासेट हुन्थ्यो के, मलाई त्यो सङको क्यासेट किनिदिनु भन्थेँ कि मैले।
के भन्ने?
ए भगवान्, कुन्नि के हो त्यो क्यासेट भन्ने हुन्थ्यो कि एउटा त्यो सङ उ गर्ने के प्ले गर्नेवाला, त्यो किन्न पर्थ्यो।
क्यासेट के हो त्यो क्यासेट भन्ने?
अनि किनिदिनु पनि भयो, तर अरू अरू गीतको पो किन्नु भएछ, झलझली आँखाको किन्नु भयो भनेको त।
ए
अनि पछि त्यही पनि पाएँ भन, अनि सिकेँ सिकेँ सिकेँ, नाचेँ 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 नाचेँ, लास्टमा त भाग लिने बेलामा त गाउँमा दसैँ मनाउनु गाउँमा, दसैँको टिका लाउन गाउँमा। ए भगवान्, मलाई फेरि मन मेरो उहीँ काठमाडौँ, मेरो स्कुलमा प्रोग्राम छ आज, नाचेँ को को।
ल
अनि म गाउँबाट आएर तुफान के तुफान साथीलाई को पार्टिसिपेट भएको थियो भनेर सोधेँ क्या मैले होइन, को को भएको थियो नि त, अनि कसले जित्यो भनेर सोधेँ के, कसले जित्यो, को को नाच्यो, को को सिलेक्ट भयो, यता सबै सोधेँ नि त। अनि मलाई यति दुःख थियो, मैले कति उ लागेको थियो कि मैले मारेका रहरहरू सबै तिमीले पुरा गर है छोरी।
त्यही याद छ तपाईँलाई?
मैले मारेका रहरहरू तिमीले सबै पुरा गर, त्यही भएर त मैले तिमीलाई सबै जे कुरामा पनि नरोक्ने कारण त्यो हो। तर त्यो कुराहरू चाहिँ राइट हुनुपर्छ, मैले केही पनि रोक्दिनँ, एनी how जसरी पनि छोरीलाई पुऱ्याऊ। गाइज हेर्नु, मेरो छोरीले पट्टाएर राख्न थालिन् नाना। ल ड्रेस पनि चेन्ज गरेर छोरो, फ्रेस हौ, ड्रेस चेन्ज गरेर।
I'm so tired.
अनि त्यस्तो नगरेर मोजा सोजा नखोलिकन बेडमा आउन कोही को को आउँछ, छि यस्तो त नगर।
Sorry.
Sorry sorry न सरी छोडिदेऊ। एनिवे त्यस्तो गर्ने खुट्टा धोएर आऊ कि जाऊ, हातमा उठाऊ, फ्रेस भऊ, ड्रेस चेन्ज गरेर के गरेको।
Sorry. Yes.
म पनि अब जान्छु किचनतिर। एन्ड
हजुरको साथी मान्यता दिदीले बोलाउनु।
ऊ साथी आयो भने जाउ त, केही सल्लाह गर्न लगाएको, सल्लाह गरेर के गर, फ्रेस हुने अनि उ गर्ने है डिनर, then त्यसपछि चाहिँ आफ्टर that sleep. प्रार्थना, हामी त सुत्नभन्दा पहिला नि प्रार्थना एन्ड मेडिटेसन हाम्रो हुन्छ है गाइज होइन, हामी गर्छौँ आमा छोरी नै, अनि त्यसपछि बल्ल सुत्छौँ हामी। सो अब चाहिँ म आजको लागि भ्लग यति नै गर्छु। जसले जस्तो पनि मेरो भ्लग हेर्नुहुन्छ धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद। मेरो भ्लगहरूमा भ्युज आउँदैन होइन, तर पनि मलाई एकदम खुसी छु क्या म। मेरो भ्युज आओस् नआओस् मैले रेकर्ड गर्छु, मैले जानेको मैले गरेको होइन, जति एडिट गर्छु त्यति हो होइन एकदम। अनि त्यसपछि फेरि राम्रो हुँदैन, राम्रो हुन्छ, I don't care, but मैले गर्छु भनेर हर्ष गर्छु। अनि भ्युज आउँदैन रहेछ, के के भयो त, जसले हेर्नुपर्ने हो हेर्छन्, हेर्न मन लाग्ने हेर्छन् होइन, र हेर्नुहुन्छ, हेर्छन् होइन, हेर्नु जसले पनि हेर्नुहुन्छ, अब हेर्नुहुन्छ क्या होइन, धेरै धेरै खुसी लाग्छ। अनि धेरै धेरै धन्यवाद and thank you so much for watching. फेरि पनि भेटौँला अब अर्को भ्लगमा भेटौँला, भोलिको भ्लगमा त भेट भइहाल्छ। Anyway bye bye, good night, God bless you, एकदमै धेरै ब्लेस।